तिते करेलाको बोट सार्नुभन्दा अगाडि सुरुमा एकछिन पानी राखिदिने। पानी राखेपछि यो मजाले भिज्छ अनि जरैसँग आउँछ। यस्तो गर्यो भने जरा नचुड्डिने सम्भावना हुन्छ। अनि अब यसलाई फेरि अलिकति माटैसँग निकाल्ने। म यहाँ निकाल्दैछु। यो घरमै राखेको तिते करेलाको बोट हो। अब यसरी माटैसित निकालिसकेपछि यहाँनिर अब जराहरू पनि मजाले आइरहेछ। यता फेरि मैले अब मल माटो रेडी बनाएर राखेको छु। अब बिरुवा सार्दैछु। यहाँनिर हल्का खाडल बनाउने अनि अघि निकालेको तिते करेलाको बिरुवालाई यसरी टक्क पारेर सारिदिने। धेरै खाडल बनाउनु पनि पर्दैन, ठिक्क खालको बनाउने। अब यसरी हल्का यस्तो गरेर लगाइदिने। यति गरिसकेपछि अब तिते करेलाको बोटलाई अब फेरि थोरै पानी पनि राखिदिँदैछु। अब यति गर्न सक्यो भने मजाले कौसीमा तिते करेला फलाउन सकिन्छ। अब हल्का यसरी पानी राखिदिने। यति गर्दैছি पुग्यो। अब यो बिरुवा एकदम राम्रो हुन्छ।